सुरु गरेँ। उहाँ हुनुहुन्छ हाम्रो माझखर्क साप्ताहिकका पूर्व सहकर्मी संवाददाता हाम्रो आनन्द खड्काज्यू। उहाँ चाहिँ तिरुवा नगरपालिका वार्ड नम्बर 6 त्यतिखेर भुल्केबाट चाहिँ खैजनपुरबाट चाहिँ रिपोर्टिङ गर्नुहुन्थ्यो, संवाददाता हुनुहुन्थ्यो।
खैजनपुर।
उहाँलाई माझखर्क साप्ताहिकको थोरै स्मरण गरिदिनु हुन र म अनुरोध गर्दछु।
हुन्छ बुद्धजी, धन्यवाद। नमस्कार सबैजनालाई। म आनन्द खड्का, तत्कालीन त्रिजुगा नगरपालिका वार्ड नम्बर 6, हालको वार्ड नम्बर 2, खैजनपुर जोगीदा सेरोफेरोबाट मैले रिपोर्टिङ गर्थेँ। माझखर्क साप्ताहिक चाहिँ उदयपुरको एउटा एकदम लिडिङ एउटा पेपरको रूपमा इस्ट्याब्लिस्ड भएको एउटा पत्रिका हो। त्यो बेला मैले 63-64देखि लगभग 5 वर्ष सेरोफेरो चाहिँ मैले संवाददाता, स्थानीय संवाददाता भएर काम गरेँ। खास गरी हामी त्यो टाइममा हाम्रो टिममा चाहिँ महेश्वर दाई लगायत टिमले चाहिँ जहिले पनि समाजमा भएका गतिविधिहरू, विसङ्गतिका कुराहरू, भ्रष्टाचारका कुराहरू, त्यसमा भएका अनैतिक कुराहरू केही छन् भने त्यसलाई उजागर गर्नको लागि हामीलाई सधैँ उत्प्रेरणा दिनुभएको हुन्थ्यो र त्यही अनुसार हामीले स्थानीय ठाउँहरूमा भएका कुराहरूलाई चाहिँ रिपोर्टिङ गर्थ्यौँ। मलाई अहिले पनि स्मरण छ, तत्कालीन सामुदायिक वनहरूको चाहिँ मैले धेरै चाहिँ कुराहरू चाहिँ रिपोर्टमा हामी माझखर्कमा समाचारहरू प्रकाशन गरेका थियौँ। त्यहाँबाट हुने चाहिँ वन जङ्गलमा भएका चाहिँ ती अवाञ्छनीय गतिविधिहरू होइन, निकासी पैठारी, चोरी निकासीका कुराहरूलाई चाहिँ अलि सहज रूपले स्थानीय सामुदायिक वनले लिएको र हामीले रिपोर्टिङ गरेर न्युज प्रकाशन गरेपछि त्यो अलिकति टाइट हुन थालेको, स्थानीय प्रशासनको पनि आँखा नजर परेको त्यो अवस्थाहरू थियो। साथसाथै समुदायमा भएका अन्य विसङ्गतिका कुराहरूलाई पनि मैले त्यो टाइममा उजागर गरेर त्यसलाई केही हदसम्म सुधार्नको लागि पहल कदमीहरू लिएको मैले महसुस गरेको थिएँ। यसरी काम गर्दै जाँदाखेरि चाहिँ एउटा समुदायमा एउटा छुट्टै पहिचान पनि बनाउन सफल भएको थिएँ र त्यो सबै श्रेय चाहिँ माझखर्क साप्ताहिकलाई जान्छ। तर बिचमा अलिकति माझखर्क ग्याप भएको अनि हामी पनि अलिकति टाढा भएको महसुसहरू अहिले हुन थालेको छ। र अब यसरी अहिले अब डिजिटल युगमा प्रवेश भएसँगै माझखर्क फेरि अर्को आफ्नै नयाँ एउटा पुरा ऊ लिएर चाहिँ एउटा वेबसाइट बनाएर चाहिँ अब फेरि आउँदै गर्नुभएको भन्ने मैले सुनेको छु र कहिलेकाहीँ म न्युजहरू पनि हेर्ने गर्थेँ। यो हेर्दा साह्रै खुसी लाग्थ्यो मलाई। र अब माझखर्क साप्ताहिकले जसरी एक बेला माझखर्क उदयपुरको पत्रिका भन्ने बित्तिकै माझखर्कको नाम आउँथ्यो, अब फेरि अब यो डिजिटल युगमा पनि माझखर्कले त्यसै गरी नै यो सञ्चार जगतमा एउटा नेतृत्व गरोस्, उदयपुर मात्रै नभएर प्रदेशमै एउटा चाहिँ नेतृत्व गर्ने एउटा पत्रिकाको रूपमा इस्ट्याब्लिस होस् भन्ने म शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु र आफू पनि सहकार्य गरेर सँगसँगै साथमा साथ दिन पनि म तयार छु भन्दै यो टिमलाई फेरि माझखर्कलाई चाहिँ एउटा पुरानो माझखर्कलाई फेरि नयाँ एउटा उसमा चाहिँ सोचका साथ अगाडि बढ्ने सोच जुन सङ्कल्प लिनुभएको छ यसको लागि हृदयदेखि नै धन्यवाद र सफलताको शुभकामना पनि भन्न चाहन्छु। धन्यवाद।
अहिले चाहिँ तपाईँ जुन माझखर्कसँग 5-6 वर्षको सहकार्य पछाडि चाहिँ अहिले चाहिँ केमा कार्यरत हुनुहुन्छ?
म एउटा अहिले संस्थामा काम गर्दैछु।
ती माझखर्कमा काम गर्दाकोले तपाईँलाई संस्थामा काम गर्न के सहज भयो कि के छ?
हो, त्यो पनि एउटा प्लस पोइन्ट भयो मलाई, किनभने मैले माझखर्कमा काम गर्दै जाँदा यहाँ स्थानीय सेरोफेरोहरू बुझेँ होइन, सदरमुकामको सिचुएसनहरू बुझेँ, रिपोर्टिङ गर्ने क्रममा स्थानीय सरकारवालाहरूसँग गफ गर्ने, डिल गर्ने होइन, कुराहरू गर्ने होइन, वकालतहरू गर्ने, यो कुराहरू मैले माझखर्कबाट सिकेँ, जसले गर्दा अहिले मलाई चाहिँ स्थानीय सङ्घ संस्थाहरूमा काम गर्न, पैरवी गर्न होइन, समुदायमा विकासका कार्यक्रमहरूमा सहजीकरणहरू गर्न चाहिँ सजिलो भएको थियो मलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
हस्, thank you Buddhiji. हस्।